नमस्कार म्याम, म एक विवाहित 40 वर्षीय पुरुष हुँ। दुईवटा बच्चा पनि छन्। मेरो समस्या श्रीमतीसँग सम्बन्ध राख्दा लामो समयसम्म टिक्दैन, तर अन्यको हकमा यो लागू हुँदैन अथवा लामो समयसम्म सम्बन्ध राख्न सक्छु। किन यस्तो भएको होला भनिदिनुहोस् त। के भनौँ, एउटा नयाँपनको खोजी हो। सम्बन्ध धेरै समयसम्म बसिराख्दाखेरि एउटै व्यक्तिसँग एउटै कुराहरू, सबै कुराहरू चाहिँ अब त्यो अब खासमा के भइराखेको छ भने तपाईँको अन्य महिलासँग चाहिँ सम्बन्ध राम्रो टिक्नु, कसैको पनि सम्बन्ध लामो हुँदै हुँदैन कि, त्यो सम्बन्ध सेक्स मात्रै लामो हुँदैन कि, फोर प्ले राम्रो हुने हो, होइन? तपाईँ एउटा महिलालाई, अर्को महिलालाई, आफ्नो महिलाभन्दा अन्य महिलालाई चाहिँ यदि तपाईँ सेक्सको लागि, यौन सम्बन्धको लागि रेडी पार्नुहुन्छ भने कसरी पार्नुहुन्छ है? फकाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, आहा तिमी कति राम्रो सुन्दर, तिम्रो कान राम्रो, बाली राम्रो, गाल राम्रो, ओहो कपाल राम्रो, कस्तो राम्रो सुहाएको ड्रेस भनेर भन्नुहुन्छ। त्यो एउटा फोर प्ले हो क्या, त्यो पनि फोर प्ले हो। अनि त्यो भनौँ न, तपाईँको आफ्नो कुरा राख्नुभन्दा उसको मक्ख तारिफ गर्ने, अनि उसको चाहिँ डोपामिन चाहिँ माथि उठाइदिने, होइन? अनि त्यसपछि उसलाई भेट्न छ भने एउटा कता तपाईँ भेट्ने हो, कता सेटिङ मिलाउनु भएको छ होटेलमा, कता कता भने उसँग कुरा गर्ने, कता भेट्ने, यो होटेलमा ठिक छ, यति बजे ठिक छ भन्ने, भेट्ने, कुरा गर्ने, अश्लील कुरादेखि लिएर दिनचर्याको बारेमा सोध्ने, होइन? अन्त भेट्न जानुहुन्छ जुन दिन, त्यो दिन चाहिँ तपाईँ चट्ट नुहाएर जाने, होइन? सेभिङ होइन, प्राइभेट अङ्गका कता कता प्युबिक हेयरहरू रिमुभ गर्ने, सेन्ट छर्केर जाने, होइन? फ्रेस भएर एकदमै माउथ क्लियर गरेर जानुहुन्छ त्यहाँ। अनि त्यो अन्य महिला पनि त्यही तरिकाले आइराखेको हुन्छ कि, अनि ऊ पनि प्रिपेयर भएर आइरहेको हुन्छ, यो कामको लागि जाँदैछ भने उसले राम्रो लाग्नु पऱ्यो भनेर, होइन? तपाईँ पनि त्यही गर्नुहुन्छ। अनि त्यहाँ गएर चाहिँ झ्याप्प अट्याक गर्ने हो र? होइन नि त। अनि त्यहाँ गएपछि यसो त्यही कुरा हो, सन्चो बिसन्चो सोध्ने, होइन, घरेलु कुराहरू सोध्ने, दिन कस्तो बितिरहेको छ भन्ने सोध्ने। अनि त्यसपछि चाहिँ बिस्तारै आलिङ्गन गर्ने, प्रशंसा गर्दै आलिङ्गन गर्ने, होइन, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ जानुहुन्छ। अनि लास्टमा गएर मात्रै त हो सेक्स हुने भनेको, होइन। त्यो पुरै प्रोसेसलाई के भन्छ? फोर प्ले प्रोसेस भन्छ क्या, होइन। रक्सी खाँदा, रक्सी खाइसकेपछि डोपामिन हर्मोन आउँदैन नि त्यो दिमागमा। खानुभन्दा पहिले, ओ आज रक्सी खाने, यो ब्रान्डको खाने, वाह, यो साथीसँग खाने, वाह, डोपामिन हर्मोन पहिला आउँछ कि, खानुभन्दा पहिला नै आउँछ, होइन। तास खेल्दाखेरि तास जितिसकेपछि, हारिसकेपछि मात्र डोपामिन हर्मोन रिल्याक्स हुँदैन कि दिमागमा। पहिला आज तास खेल्ने, वाह, एक्साइटेड, यस, यो डोपामिन हर्मोनको हो नि त। भने त्यहाँ त्यही भइरहेको छ कि, नयाँपन हो नि त, त्यो नयाँ व्यक्तिको साथमा चाहिँ यो भइराखेको कि पहिला डोपामिन हर्मोन आइरहेको, आज यो व्यक्तिसँग सेक्स गर्ने, फलाना होटलमा गर्ने, यो लुगा लगाउने, या यसरी रेडी हुन्छ। यो हो कि त्यो डोपामिन हर्मोन चाहिँ नयाँपन पाएर डोपामिन हर्मोन चाहिँ एकदमै धेरै उत्पादन भएको हो। अनि त्यो श्रीमतीसँग यो हुँदैन, होइन। श्रीमती देख्यो जहिले पनि ए त्यही कुर्ता सुरुवाल लगाएको छ, पसिनाले लतपत भएको छ, गोबरले लतपत भएको छ, मेकअप के हो थाहा छैन, कपाल के हो थाहा छैन, होइन, मिलाउने के हो, सेन्ट के हो, रेडी आफ्नो हस्बेन्डको लागि रेडी हुनु छैन, होइन। अब अनि श्रीमान पनि त्यस्तै क्या, त्यस्तै हो, दिनभरि काम गरे, पसिनाले लतपत, यहाँ यसरी पुछिएको छ, पुछिएको छ, होइन, खानासाना पकायो, खायो, बच्चा धोयो, अनि सुत्यो है। अनि कुन फेरि गर्न मन लाग्यो, झ्याप्प समायो, गऱ्यो, सक्यो। त्यहाँ फोर प्लेको कमी हो क्या। आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो टिकिराखेको छैन, त्यो फोर प्लेको कमी हो। भने अरूको श्रीमतीसँग राम्रो टिकिरहेको छ, त्यहाँ फोर प्ले राम्रो भएर हो। यो चाहिँ शारीरिक रूपमा कुनै समस्या छैन, मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा समस्या हो। तपाईँलाई नयाँपन चाहिएको हो भने रेडी, होइन, त्यो वातावरण, होइन, त्यो मेरो श्रीमती पनि यसरी गरी रेडी हुन्छ भने पहिलादेखि, पहिला होइन, एक दिन पहिल्यै डिसाइड हुन्छ नि त, हामी यो होटलमा जाने, यो गर्ने, त्यो गर्ने, श्रीमतीसँग हुन्छ र एक घन्टा पहिला पनि आज गर्ने है, आज नगर्ने भन्ने हुँदैन नि त। श्रीमती मजाले सुतेछ, कति बेला झ्याप्प झप्किएको छ, श्रीमान थाहै हुँदैन, होइन, कतिखेर उसको मन लाग्छ अनि झप्किहालिहाल्छ। हाम्रो फ्यामिली प्लानिङमा आउनुहुन्छ के, यस्तो यस्तो सेयर गर्नुहुन्छ महिलाले, म मजाले दिनभरि थाकेको छु म्याम, बच्चाले सुतेर डिस्टर्ब गरिरहेको छ, सुतेको छ, झ्याप्प झप्काउँछ, जस्तो गाह्रो हुन्छ, निन्द्रा डिस्टर्ब हुनु पुरा हुँदैन, आफू अर्कै मुडमा हुन्छ, होइन, एकदमै सुत्न पाए हुन्थ्यो, स्ट्रेस हुन्छ, बडी माइन्ड सबै, अनि बुढोलाई त चाहियो अनि अनि त्यो मुडमा गर्नुहुन्छ कि श्रीमतीलाई चाहिँ। अनि बाहिरको चाहिँ महिलालाई चाहिँ फेरि 2 दिन पहिला फकाउने, क्रिम पाउडरहरू के के हो, के के गरिदिने होइन, सपिङ गरिदिने। अनि त्यत्रो खर्च त्यो अन्य महिलामा रेडी गर्नमा, उसलाई चाहिँ तयार गर्नमा, त्यो लेभलको आफ्नो बेडमा आउने आउने स्थितिमा पुर्याउँछ, जुन खर्च भइरहेको हुन्छ नि, इन्भेस्ट गरिरहेको हुन्छ समयको, पैसाको, भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा भने त्यो समय चाहिँ खर्च गरे खै श्रीमतीलाई होइन। 40 वर्षको विवाह भनेपछि तपाईँको कमसेकम 20 वर्ष त भयो होला। त्यो 20 वर्ष पनि बिहा गर्नुभयो, 20 25 वर्ष पनि बिहा गर्नुभयो त 15 वर्ष भयो नि त। त्यहाँ त थुत्रो भयो नि त, सम्बन्ध थुत्रो भयो, पुरानो गाडीको जस्तो भयो। ए दाल भात खाएछ, कति दाल भात खानु होइन, कुनै दिन यति तिहारमा होइन, सधैँ दाल भात तरकारी रोटी सब यही खाइरहेको हुन्छ। तिहारमा किन एक्साइटेड के सबैजनाहरू यताबाट उताबाट आइरहेका छन्? किनकि नयाँ कुरा हुन्छ। के नयाँ हुन्छ? खाना नयाँ, भेराइटी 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 हो नि त, सपिङ, त्यो एक्साइटमेन्ट, त्यो कुरा हो नि त। तपाईँको मुख्य कुरा भनेको चाहिँ मनोवैज्ञानिक रूपमा त्यहाँ प्रब्लम हो कि त्यो शरीरमा कुनै प्रब्लम छैन, तपाईँको शरीरमा पनि प्रब्लम छैन, त्यो अन्य स्त्रीको शरीरमा पनि कुनै हिरा जवाहरात चाहिँ जोडिएको छैन, अनि आफ्नो श्रीमतीमा पनि केही समस्या छैन। समस्या भनेको तपाईँको आफ्नै दिमागी अवस्था हो। श्रीमती अलिकति बिजी हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ। अब पहिला यसो बोयफ्रेन्डहरूलाई त यसो आहा यस रातभरि यसो मक्ख गर्ने होइन, तारिफ गर्ने, गिफ्टहरू दिने, मेरो बोयफ्रेन्डलाई यो भन्दा राम्रो लाग्छ कि यो ल्याउँदा राम्रो लाग्छ, यो मेरो बोयफ्रेन्डले चाहिँ यो लुगामा राम्रो देख्छ कि आहा कति सुन्दर तारिफ गर्छ कि भनेर रेडी भइन्छ होइन। अनि त्यहाँ श्रीमती त हुँदैन, त्यहाँ यसो झ्याप्प उठ्यो, बिना मेकअपको अनुहार देखिहाल्नुहुन्छ। डोपामिन हर्मोन त यसरी तल झर्छ नि, कहाँबाट त्यहाँ डोपामिन हर्मोनै उत्पादन हुन पाइरहेको छैन होइन। श्रीमतीको लागि हरेक दिन तपाईँको लागि नयाँ हुनु पऱ्यो कि आफ्नो श्रीमतीलाई आज फर्स्ट टाइम देखाए जस्तो महसुस हुनु पऱ्यो। अनि बल्ल पो श्रीमतीसँग सेक्स राम्रो हुन्छ त नि। अनि श्रीमतीलाई रेडी पार्नु छैन, श्रीमतीको चाहिँ फोरप्ले गर्नु छैन। श्रीमती चाहिँ फोरप्ले स्टार्ट भइसकेपछि आधा घन्टादेखि 30 मिनट समय लाग्छ कि रेडी हुन श्रीमती होइन। जब श्रीमती रेडी हुन्छ, उसले तपाईँलाई सपोर्ट गर्छ कि तपाईँ अहिले टाढा टाढा जानु खोज्यो भने उसले धकेलेर नजिक ल्याउँछ कि होइन। हो, अनि जब श्रीमती सपोर्ट गर्छ, श्रीमतीको चाहिँ राम्रो फोरप्ले हुन्छ, श्रीमतीको जुन अब योनि मार्ग पनि आफै ओपन हुँदै हुँदै जान्छ, सेतो तरल पदार्थ उत्पादन हुँदै जान्छ। अनि बल्ल तपाईँलाई पनि राम्रो लाग्ने, उसलाई पनि राम्रो लाग्ने, दुइटैलाई राम्रो लाग्ने, अनि लामोसम्म टिक्ने भयो नि त होइन। लामो समय त सम्बन्ध होइन फोरप्ले राम्रोसँग हो भने त्यहाँ चाहिँ उता गर्लफ्रेन्डको चाहिँ भइरहेको हुन्छ कि फोरप्ले स्टार्ट 2-3 दिनदेखि पहिलादेखि भइरहेको हुन्छ। अनि यहाँ चाहिँ कहाँबाट अहिले श्रीमतीसँग टिक्नु त नि, उहाँ चाहिँ बढी टिक्ने होइन। सो कम्पेरिजन चाहिँ हो। अनि जो केटी चाहिँ तपाईँसँग 2-3 दिनदेखि फोरप्लेमा गरिरहेछ, भेटमा आइरहेको छ, यो गरिरहेछ भने त्यो चाहिँ कन्त बेल्ले केटी हो, फाल्तु केटी हो, फोकटिया केटी हो। त्यसले चाहिँ यही काम गरे कि लिपपोत गर्ने, रेडी फेडी हुने, चट्ट हुने, तपाईँको पैसा लिएर गर्ने, अनि तपाईँको लागि रेडी हुने, अनि सेक्स पनि राम्रो भइरहेको छ, तपाईँ पनि आनन्द भइरहेको छ, झन् इन्भेस्ट गर्नुहुन्छ त्यहाँ। कुरो त्यो हो कि एभ्रिडे आफ्नो श्रीमतीलाई नै नयाँ नयाँ बनाउनु, उसलाई नयाँ लुगा लिइदिनुहोस्, नयाँ मेकअप लिइदिनुहोस्, उसलाई चाहिँ पार्लर लगिदिनु, कहिलेकाहीँ बच्चाहरू छोडेर यसो डेटिङ के, जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड जान्छन्, च्याप्प बाइकमा समाएर आइ हाई त्यो डेटिङ लैजानुहोस् आफ्नो बुढीलाई नयाँ नयाँ ठाउँ होइन, घुम्न जानुहोस्, अनि नयाँ नयाँ चिज एक्सपिरियन्स गर्नुहोस् कि अनुभव गर्नुहोस्, सिक्नुहोस् होइन। अब तपाईँ जानु नै छ, सिक्नु नै छ भने अलिकति उचाइतर्फ जानुहोस् न त, नेक्स्ट लेभलमा जानुहोस्, राम्रो किताबको सङ्गत गर्नुहोस्। तपाईँले जानु नै छ, अन्यत्र हेर्नु नै छ भने उच्चभन्दा उच्च चिज हेर्नुहोस् न। किन अरूको मलमूत्रको द्वार हेर्नुहुन्छ, किन निचाइको तर्फ जाँदै हेर्नुहुन्छ कि भने हामीसँग सम्भावना छ माथि जाने पनि, सम्भावना छ तलभन्दा तल जाने पनि, निचाइतर्फ जाने पनि, फोहोरमा पनि जाने सम्भावना छ नि त। भने सम्भावना त दुइटै छ नि त। भने तल जानुभन्दा अलिकति माथि नै जानु राम्रो नि त। होइन, राम्रोभन्दा राम्रो बुकको सङ्गत गर्नुहोस्। हस्बेन्ड वाइफको लागि त एउटा प्रेमको पाँच भाषा भन्ने एकदमै राम्रो उत्कृष्ट बुक छ कि के गर्दाखेरि श्रीमतीलाई चाहिँ राम्रो लाग्छ, नयाँपन लाग्छ, अझै माया बढ्छ, बेसुमार माया बढ्छ, प्रेम बढ्छ आफ्नो श्रीमानप्रति, त्यो बुक छ। अनि श्रीमतीलाई पनि त्यस्तै हो होइन, दुइटैले सँगै बसेर एक एक शब्द चाहिँ केलाएर पढ्नुपर्छ, पढ्नु होला। प्रेमको पाँच भाषा नेपालीमा छ कि छैन थाहा छैन, तर युट्युबमा चाहिँ हिन्दी अडियो बुक समरी 5 to 6 आवरको छ। एक एक शब्द ध्यान दिएर सुन्नु होला। तपाईँको श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी ट्र्याकमा ल्याउने, कसरी राम्रो बनाउने, कहाँनिर बिग्रेको छ के सम्बन्ध, कहाँबाट बिग्रेको छ, कहाँबाट सुधार्ने, श्रीमतीको अपेक्षा के हुन्छ, श्रीमानको अपेक्षा के हुन्छ, श्रीमतीले कस्तो व्यवहार गर्ने हो, श्रीमानले श्रीमतीसँग कस्तो व्यवहार गर्ने हो, त्यो सबै कुराहरू छ, राम्रोसँग लेखेको छ। राम्रो, एकदमै राम्रो बुक छ कि त्यो तपाईँ पढ्नु होला, रेकमेन्ड गर्छु। र नयाँपन चाहिँ अब नयाँ मेन कुरा चाहिँ मलाई म आफ्नै कुरा गर्ने हो भने म त आफैलाई आफै हेर्दैछु, ऐनामा हेर्छु त दिक्क लाग्छ कि बोरिङ लाग्छ। यसो यो क्यामेरामा पनि देख्दैछु आफूलाई, यसो बोर लाग्छ कि मलाई लाग्छ म भन्दा घटिया मान्छे नै छैन न वस्तु नै छैन जस्तो लाग्छ कि, किनकि सधैँ देखिराखेको अनुहार हो त म, होइन? ऐनामा सधैँ देख्छु, अब क्यामेरामा सधैँ देख्छु, होइन? अहिले रेकर्ड गरिराखेको छु भने आफूलाई आफूलाई बढी देखेर होला मलाई चाहिँ मलाई हेर्ने इच्छा लाग्दैन कि। मेरो आवाज मलाई मन पर्दैन, अरूलाई मनपर्छ भन्नुहुन्छ, तिम्रो आवाज कस्तो राम्रो एङ्करिङ गर्छ जस्तो छ भन्नुहुन्छ। मलाई सबभन्दा सुन्न मन लाग्ने आवाज मेरै हो, किनकि मेरो लागि पुरानो भइसक्यो नि। एभ्रिडे म सुनिरहेको छु, एभ्रिडे बोलिरहेको छु, एभ्रिडे हेरिरहेको छु नि त। भने चाहिँ अब मैले चाहिँ आफूसँग चाहिँ अलिकति आफूलाई त्याग्नुपर्ने, अब कहिलेकाहीँ हुन्छ नि, म आफूलाई त्याग गर्न पाए नि हुन्थ्यो होइन, कति बोरिङ, आफै आफैसँग बसेर बोरिङ छ, यस्तो बोरिङ यार। त्यो आफूमा चाहिँ नयाँपन ल्याउन चाहिँ अब कहिलेकाहीँ के गर्छु भन्नु न, म सधैँ सुट मात्रै लगाएर आउँछु नि त सजिलोको लागि, अनि आज साडी लाएँ किनकि नयाँपन आउला भनेर होइन। कहिले यसो गरेर लाउँछु, कहिले चाहिँ ओपन पल्लो, आज बाल खुला छाडेछु कपाल, कहिले बाँध्छु होइन, कहिले मेकअप गर्छु, कहिले गर्दैन। आफूलाई मलाई चाहिँ मै नयाँ लागोस् भने नयाँपन आओस् होइन, मलाई मैसँग चाहिँ म जहाँ जाँदा पनि जे गर्दा पनि योलाई चाहिँ छोडेर जानै मिल्दैन कि, लगेर जानुपर्ने छ। सो बोरिङ यार, सबभन्दा पुरानो त यही लाग्छ क्या मलाई होइन। भनेपछि यसलाई चाहिँ अलिकति नयाँ महसुस होस् नि, मलाई नयाँ चिज लग्दैछु भने जस्तो, क्यारी गर्दैछु भने जस्तो महसुस होस् भने त मैले चाहिँ आज चाहिँ साडी लगाएको होइन, कपाल गरेको नि त। भने आफै त आफैलाई त पुरानो लाग्छ होइन, भने त त्यो त पार्टनरको कुरा हो नि, त्यो पुरानो लाग्ने नै हो कि, स्वाभाविक हो। अब त्यसलाई त्यसै पार्टनरलाई कसरी नयाँ बनाउने, त्यसै पार्टनरलाई कसरी सम्बन्ध राम्रो बनाउने, कसरी बलियो बनाउने भनेर चाहिँ त्यो काम गर्नु पर्यो नि होइन। म त काम गरिरहेको छु कि, म कमसेकम आधा एक घन्टा किताब पढ्छु, अडियो बुक समरी सुन्छु, किताब पढ्छु, अनि नयाँ चिज, अब यो नयाँ चिज राख्नु पऱ्यो कि, पुरानो चिज भयो धेरै भयो, आउटडेट भइहाल्यो होइन, अपडेट गर्छु अनि रेडी भएँ, नयाँपन ल्याउनको लागि त गरेको नि होइन। त्यो सम्बन्धमा पनि यसरी नयाँपन, सानो सानो नयाँपन ल्याउने प्रयास गर्नुहोस्। त्यो सम्बन्ध चाहिँ छोडिदिनुहोस्, अहिलेसम्म जे भयो भयो त्यो सम्बन्ध छोडिदिनुहोस्। अन्य स्त्रीको यो पर्मानेन्ट सल्युसन होइन, यो समस्याको समाधान होइन कतिन्जेलसम्म होइन। उसले तपाईँलाई समाइदियो भने के गर्ने त है? 5-10 मिनट तपाईँले समाउनुहुन्छ, अनि चप्पाएर झ्याप्प समाइदियो, ल अब त के गर्ने त नि, भाग्नु पर्ला फेरि, फेरि भागेर पनि साध्य छैन होइन। यो कुरा तपाईँ बाहिर बाहिर सम्बन्ध राख्नुहुन्छ, यो कुरा चाहिँ तपाईँको श्रीमतीले थाहा पायो भने उसको त मुटु त फुट्छ नि। बिचरा तपाईँको लागि भनेर दिन रात घटेर तपाईँको घरमा काम गरेछ, तपाईँको बाबाआमाको सेवा गरिरहेछ, तपाईँको छोराछोरीको सेवा गरिरहेछ, ओहो मेरो बुढा भन्दै लुगा धोइदिइराखेको छ, जुत्ता क्लियर गरिदिइराखेको छ, ल हेर्नु यति समर्पण गरेर तपाईँमा लागिराखेको छ, आफ्नो शरीर च्यातेर भए पनि उसले तपाईँलाई सन्तान दिइराखेको छ भने त्यो व्यक्तिलाई यो कुरा थाहा पायो भने त उसको मुटु फुट्छ क्या, हार्ट एट्याकै आउँछ, दुःख हुन्छ कि उसलाई चाहिँ। त्यो दुःखमा कुन हर्मोन उत्पादन हुन्छ, त्यो हर्मोन चाहिँ आउँछ कि क्रोधहरू। अनि तपाईँसँगको सम्बन्ध बिग्रियो भने उसले तपाईँको घर परिवार नै बिगारिदिन सक्छ कि। उसले तपाईँको बाबाआमाको केयर गर्दैन, तपाईँको घरको केयर गर्दैन, तपाईँलाई केयर गर्दैन, बच्चाको केयर गर्दैन, एकोहोरो टोलाइराख्नुहुन्छ, सोच्या सोचे हुन्छ। अनि रिस डाह जति कुरा आउँछ नि त्यो बच्चामा पनि पोख्यो, परिवारमा पनि पोख्यो, तपाईँ पनि पोख्यो। खाना बनाउँदाखेरि त्यो खानाभित्र पनि गयो भने आफ्नो घरको माहौल टोक्सिक हुन्छ, नर्क हुन्छ, नर्क। आफ्नो घरलाई स्वर्ग बनाउनु छ भने आफ्नो श्रीमतीलाई सजाएर राख्ने, माथि राख्ने, उसको सम्पूर्ण इच्छा पुरा गर्ने। श्रीमतीको सबैभन्दा गिफ्ट भनेको चाहिँ, महँगो गिफ्ट भनेको उसको हस्बेन्डको लोयालिटी हो क्या। त्यो दिने उसलाई, त्यो भए पुग्छ, अरू केही चाहिँदैन। गर्व गर्छ कि गर्व, म उसको बुढी हो नि त, यो व्यक्तिको बुढी, यो व्यक्तिले मैले आफ्नो जीवनमा पाउनु भनेको मेरो लागि भाग्यमानी कुरा हो। गर्व गर्छ र अझ प्रेम दिन्छ सम्पूर्ण परिवारलाई। अनि एउटा चाहिँ अब यो अन्यत्र महिला पुरुषसँग लाग्दाखेरि महिला अन्यत्र लाग्दा महिला मात्रै बेइज्जती हुन्छ, तहस नहस हुन्छ, उसको जिन्दगी बर्बाद हुन्छ, उसलाई यो हुन्छ त्यो हुन्छ, दुनियाँले लाञ्छना लाग्छ होइन।
पुरुषलाई चाहिँ डिस्काउन्ट, ए, केटा मान्छे के भएर भन्ने होइन, केटाको त इज्जतै हुन्न नि त, बेइज्जती हुने सम्भावनै हुँदैन भन्ने त्यो एउटा धारणाले पनि यो भइराखेको हो कि। त्यही काम तपाईँको श्रीमतीले गर्दा तपाईँ छोडिहाल्नुहुन्छ, बिच सडकमा छोड्नुहुन्छ। धेरैको श्रीमतीहरू बिच सडकमा छोडिएका छन्, तर श्रीमानहरू छोडिएका छैनन्। हो, त्यो डिस्काउन्ट छुट पाएर कि तपाईँ यो गरिराख्नु भयो नि त। तर केटाको इज्जत हुँदैन भन्ने होइन, हुन्छ। तपाईँ धेरै अपर्च्युनिटीहरू चाहिँ गर्दै जानुहुन्छ कि यसले चाहिँ तपाईँ समाजमा थाहा पायो भने चाहिँ, अरूले थाहा पायो भने त तपाईँको बोलीको भ्यालु रहँदैन क्या। यस्तासँग नि के सुन्न, के बोल्न, आफ्नै त चेतना छैन, अन्यन्त्र केटीको पछि भाग्या भाग्या हुन्छ, अन्यत्र केटीको, अन्यत्र महिलाको मलमूत्रको द्वारको पछाडि भाग्या भाग्या हुन्छ, यसको चेतना यति डाउन छ भने यसको के सुन्ने नि, बेहोसमा चाहिँ बेहोस मान्छे के सुन्ने नि भन्नुहुन्छ कि तपाईँको बोलीको भ्यालु नै हुँदैन। होइन, तपाईँको छोराछोरीको लागि तपाईँ चाहिँ पर्फेक्ट होइन पिता, रोल मोडल, म चाहिँ मेरो बाबा जस्तो बन्न चाहन्छु भन्ने व्यक्ति हो कि होइन कि? त्यो व्यक्ति बन्नु न। म भविष्यमा को जस्तो बन्न चाहन्छु, म मेरो बाबा जस्तो बन्न चाहन्छु, त्यो व्यक्ति बन्नुहोस् न त। आफूलाई त्यो उस माथि लिएर जानु कि त्यो लेभलमा लिएर जानुहोस्।